धन्यवाद सेवारो, नमस्ते। म यतिखेर वेस्ट बेङ्गालको सिलगढीमा छु। म तपाईँहरूलाई यो जुन भूभाग देख्दै हुनुहुन्छ, यो एउटा देशको विकास हो।
सूर्य सेन पार्क।
यो जुन पार्कमा म छु, तर जति इन्डिया डेभलप भयो, आउनुहोस् त, जति डेभलप भयो तर त्यसमा योगदान छ, त्यसमा वीर शहीदहरूको विशाल रगत र पसिनाको कारणले आज यो जुन डेभलप तपाईँले मैले देखिराखेका छौँ। अब यो भावना, इच्छा, मन र चाहना पनि हुन आवश्यक छ। तपाईँले देख्दै हुनुहुन्छ, म तपाईँहरूलाई यतिखेर जुन पार्कमा लगिराखेको छु, यो पार्क हाम्रै वीर शहीदहरूको रगतको खातिर आज यो पार्कको निर्माण भएको छ। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूले देख्दै हुनुहुन्छ र यो जुन रूपमा यो भारतलाई एउटा डेभलप हुनु, विकास हुनुको एउटा कारणहरू छ। यसको तात्पर्य, यसको मेन गोर्खाली, नेपाली वीर शहीद गोर्खालीहरूको रगत र पसिनाले आर्जेको यो भारतको बङ्गाल मात्रै नभएर भारतको विभिन्न जग्गालाई पनि हामीले लिन सकिन्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू, देशलाई समृद्ध बनाउनु र डेभलप बनाउनको लागि यो सितिमितिको कुरा हुँदैनन्। हामीसँग चाहिँ पहिलो नम्बर इच्छा शक्ति हुनु पर्यो, दोस्रो नम्बर चाहिँ परराष्ट्र नीति हुनु पर्यो, तेस्रो नम्बर यो देश र माटोको लागि चाहिँ जीवन बलिदान हुने के अरे त्यो ल्याकत राख्नु पर्यो र त्यतिकै सितिमितिमा चाहिँ देश बन्न सक्दैनन्। र यी शहीदहरूको रगतले सिर्जिएको देशलाई चाहिँ कथित केही व्यक्तिहरूको विकासको नाममा र केही आन्दोलनको नाममा र केही चाहिँ प्रान्त र त्यो चाहिँ सङ्घीयताको नाममा, धर्मनिरपेक्षको नाममा मानिसहरूले जसरी चाहिँ देशको नीति बदल्नु खोज्छन् र त्यसलाई चाहिँ त्यसको अन्त्य गर्नु खोज्छन्, अर्थात् त्यसलाई चाहिँ संशोधन गर्नु खोज्छन्, अर्थात् त्यसलाई चाहिँ सङ्घीयतालाई चाहिँ कलेप्स गर्नु खोज्छ, जसले चाहिँ यो देशको माटोको रगत र शहीदहरूको, वीर शहीदहरूको रगत र त्यो पसिनालाई बिनामूल्य ठान्छन् र सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष नेपालमा त्यसलाई खारेजीमा गर्नु खोज्छ। त्यो नै राजनीतिक अदृश्य हो, अर्थात् राजनीतिक अदूरदर्शिता हो, राजनीतिक त्यो चाहिँ अपारदर्शिता हो। त्यो नै तपाईँको चाहिँ एकल राज्य सत्ता निर्माण गर्ने जो साथीहरूको चाहिँ एउटा कुदृष्टि छ, त्यो कुनै रीतिले पनि सफल हुनेवाला छैन। धन्यवाद, सेवारो, नमस्कार।